के गर्नु होला भनेर सोचेको नि धेरै नै भयो। बस्यो, चाकै दुख्छ खै। फेरि यता पल्ट्यो, यता पल्टिँदा पनि ढाड दुख्छ। यो बेरोजगारीको लागि चाहिँ ढाड दुख्ने समस्या चाहिँ अति नै भयो।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
हेलो, गुड मर्निङ, नमस्ते एभ्रिवान, सम्पूर्णलाई। म तपाईँकै आफ्नै भीमजी ब्लग्स। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो फर्मालिटीको लागि सोधेको, केही पनि होइन। अनि हिजो आज धरानाको के गर्नु के गर्नु भइरहेछ क्या। अनि यसरी उठ्यो, अनि यसरी उठ्दा पनि ढाड दुख्छ, फेरि सुत्यो, सुत्दा पनि ढाड दुख्छ, फेरि यता पल्ट्यो, यता पल्टिँदा पनि ढाड दुख्छ, फेरि यता पल्ट्यो, यता पल्टिँदा पनि ढाड दुख्छ। यो बेरोजगारीको लागि चाहिँ ढाड दुख्ने समस्या चाहिँ अति नै भयो, बढिरहेको छ दिनदिनै। विदेश पनि जानु सकिँदैन, नेपालमा जागिर पनि गर्नु सकिँदैन। खै कसरी पो जिन्दगी उँभो लगाउनु, काम छैन, के चाहिँ गर्नु? घरमा बस्दा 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 वाक्कै लागिसक्यो, झ्याउै लागिसक्यो क्या। के गर्नु गर्नु भइरहेछ। अनि पढौँ भने अब त छोराछोरी पढाउने उमेर भइसक्यो। काम गरौँ भने काम पनि खोइ के गर्नु, के चाहिँ गर्नु हो है? हँ?
अर्को बुढी ल्याउनु।
अर्को बुढी ल्याएर साँच्चै बसौँ कि क्या यार। झै लागिसक्यो होइन?
के लागिसक्यो?
झ्याउ।
बोल्नु न मैले।
खै।
दुखी दुखी भएको जस्तो देखेको छैन, फोहोरी जस्तो देखिरहेको छ। तिमी दुखी कम फोहोरी ज्यादा देखिरहेको छ।
त्यस्तो होइन।
त्यस्तो होइन, एउटा सोल्टै।
त्यस्तो होइन।
के गर्नु, सोल्टै यस्तै हो जिन्दगीमा।
ल ठिक छ। साला एक निन्द्रा सुत्नु पाएकै छ, एक पेट भात खानु पाएकै छ, योभन्दा ऐस के चाहियो? ढाड दुखेर चाहिँ मरिन्छ कि, अरू त केही फरकै पर्दैन। मेरो बुढीको कुर्सेट अरे कि के अरे यो?
अर्डर गर्नुहोस् भन न।
अर्डर गर्नुहोस्।
सबै बनाउँछ।
सबै बनाउँछ मेरो बुढीले।
बनाउँछ भन न।
राम्रो बनाउँछ।
तारिफ चाहिँ एउटै गर्नु जान्दैन।
तारिफ एउटै गर्नु जान्दैन। यतातिर बुन्दैछ कि के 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 बुन्दैछ, यो अर्डरकै अरे। अनि त्यो नै हो, लत्थालिङ्ग ध्वस्तै पारेर यहाँ बसिरहेको छु। हँ? के भेला पार्नु भने?
साग हो।
अहिले यहाँ रिस उठिरहेको छ कि।
त्यस्ता रिस त कति उठ्छ, कति उठ्छ।
उठ्छ नि, अब उठाउनु पो भएन। अब यहाँ आएर म नुहाटिरहेको छु। भात पनि कति खानु, अन्त भात पनि त खाइँदै पकाइँदैन नि टेक्ने। यहाँ एभोकाडोको बोट हो यो होइन, कस्तो मजाले एभोकाडो चराहरूले खाँदो रहेछ क्या, म छक्क परेको। यो लामो लामो चुचो हुनेले खाँदो रहेछ। आज धरानमा पानी परेको परै छ। फेरि पर्नु पनि कसरी पर्नु पनि के भन्नु, पोखेको पोखै छ क्या। पानी पोखे जस्तो पोखिन्छ है, सानो पर्दैन त, बगाउने गरी परिदिन्छ। यसरी हावा चलेर एकछिनमा परिदिन्छ पानी। के हो कुनै सबै कुरा चाहिँ मैले यस्तो उस्तो गर्नु सकिँदैन।
तर जति गरिन्छ मेरो चाहिँ दैनिकीको रूपलाई अब दैनिक जीवनको जस्तो भ्लग हो नि त। अन्त एउटा सानोतिनो सानोतिनो यताउता गरेको कुराहरू चाहिँ देखाइन्छ। यो मेरो बुढीको है, यो आर्ट उसले लेखेको, त्यसपछि यो पनि उसले लेखेको।
शनिबार जानुपर्छ क्या पौडी खेल्नु।
उसले त्यसपछि कहाँ छ एउटा, एउटा यहाँ छ।
म छिटो आउनु, छिटो गर्नु है।
के?
भात ल्याइदिने हो र?
ल्याइदिन्छु से। चरमा पिकाएको।
ल्याइदिनु भयो भने तामा बोटेर ल्याइदिनुहोस्।
अब यी त्यत्रो चाहिँ गर्दिनँ नि फेरि।
अनि त्यसपछि दुईटा भात के दुईटा टिफिनमा ल्याइदिने एउटा।
अँ, जा।
नुहाले
मेरो जिन्दगी चाहिँ भातै पकाएर जाने रहेछ, भातै पकाएर जाने जिन्दगी थुक्क। भात पकाइदिन्छ कि भनेर ल्याएको, भात उल्टो भात पकाइदिनुपर्छ यार। पऱ्यो नि त फसाद। अब ऊ त 10 बजेदेखि उसको ड्युटी गइहाल्छ। अनि त्यसपछि म बेरोजगारीको काम भनेको फेरि सुत्ने काम हो, होइन? फेरि आउँछ जान्छ, आउँछ जान्छ। म चाहिँ
बाउले आज त के?
उठ्छु सुत्छु, उठ्छु सुत्छु, उठ्छु सुत्छु, यतिकैमा जिन्दगी जान्छ। अब ऊ ड्युटी जाने बेला भयो, अब मैले पुऱ्याउनु पर्ला।
कसो गयो?
अनि त्यो भोकै हुँदैन, हुन मिल्दै मिल्दैन, त्यो नै हो। त्यसपछि आएर खानासाना पकाउनु पर्यो, खानु पर्यो। खानासाना पकाउँदैछु म चाहिँ। अब जसरी पनि खाना त खानु पर्यो, जति जे गरे पनि। अनि त्यही भएर यहाँ म तिउन पकाउँदैछु। तिउन भनेको के हो थाहा छ? तिउन भनेको भातसँग खाने चिज क्या। तरकारी सब्जी यताउता भन्छ होइन, तर त्यसमा दाल चाहिन्छ, के के चाहिन्छ नि त। तर खासमा त्यसको सर्ट फर्म चाहिँ तिउन हो। हामी चाहिँ तिउन भन्छौँ क्या। त्यही भएर तिउन पकाइसकेर म चाहिँ यहाँ बसिरहेको छु। बिस्तारै खानुपर्छ। खाना नि के खानु यार, जहिले त्यो बसेर भन्नु त लाग्छ नि, तर खानै मन लाग्छ। जति खायो त्यति खानु मन लाग्छ होइन, जति फुर्सद त्यति खानु मन लाग्दो रहेछ कि। अब शरीरहरू केही गलेको भए पो अलिक ऊ हुन्छ, तर ठिकै छ। भात त अब जसरी नि खानै पर्छ। हावा चलेको चलै छ यार। पसल जाँदैछु म। बस्ने चाहिँ यो एरिया, यो चाहिँ धरान नै पर्छ। साँच्ची यो ड्रागन फ्रुट यो रहेछ। खासै मिठो चाहिँ हुँदैन, विश्वको महँगो फल भन्छ के अरे, मिठो चाहिँ मलाई चाहिँ लागेन खासै। युरोपतिरबाट विकसित भएर आएको चिजहरू अरे होइन। यहाँ कामबाट आएको, अनि सूचना माइजूले चटपटे खान्छु भन्नुहुन्छ, अनि त्यही भएर यहाँ चटपटे बनाउँदै हुनुहुन्छ दिदीले।
कसले चटपटे खानुहुन्छ भने?
हजुर?
धरानमा बस्ने मान्छेले को कोले चटपटे खानुहुन्छ?
यो एरियामा कि जसले नि भनेको?
यो एरियामा।
के सोचिरहनु भएको छ त अनि तपाईँले?
सोचिरहेको छु, चटपटे कस्तो बन्छ भनेर सोचिरहेको थिएँ।
खासमा चाहिँ माइजू र मेरो चाहिँ माथि घरै काम थियो, अनि त्यहाँबाट फर्किएर यहाँ यो चाहिँ धरानको उत्तरी लाइन भन्छ क्या। यो मान्छे खाइरहेको हुन्छ क्या यो एरियामा चाहिँ।
यो पानीपुरीको भाँडो हो क्या यो, त्यहाँ मुनि।
म त यो झोल
हात धुने झोल रहेछ नि त त्यो त, हात धुने। तर अमिलो भयो।
अँ, त्यसमा खाजा नोट पर्छ कहिले 50 रुपियाँ।
कुनमा? त्यो बम्पर उपार भन्नेमा? लु।
ट्राई गर्नु।
फाइनल्ली यहाँ हाम्रो खाजा नै आइसक्यो। कस्तो छ, मिठो छ?
ढिलो मन पर्दैन।
हजुर?
ढिलो मन पर्दैन। खाजा हालेकै मिठो लाग्छ।
ओके, ल घर आइपुगेँ म चाहिँ। अब फेरि पनि अरू के होइन, त्यही हो, बस्ने मात्रै हो कामै। अहिले चाहिँ थोरै यसो हावा खानुभन्दा पनि अब मासतिर काम भएरै गएको थिएँ। ए यो कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्छ नि, त्यही भइरहेछ आजभोलि। गाउँबाट पनि आइहाल्यो। गाउँमा भने त यताउता हरेक कुरामा फुर्सदै मिल्दैन, केही केही गर्दा गर्दै। तर यहाँ चाहिँ त्यो छैन। भन्दा भन्दै आजको दिन पनि सकिन लाग्छ यार, 4 बजिसक्यो। गर्मी चाहिँ अझै पनि गएको छैन। अनि पानी पर्दा चाहिँ अलिक जाडो जाडो हुन्छ, फेरि घाम लाग्दा उस्तै गर्मी भइहाल्छ कि। दसैँ तिहार बिस्तारै आउँदैछ, त्यही भएर बिस्तारो घाम पनि लाग्दैछ। फुल्ने फुलहरू पनि फुल्दैछ, नफुल्ने फुलहरू चाहिँ फुलेको छैन फेरि। घामले के साह्रो लागेको हो र, आमामा। पुरै निधारै कहाँ पारेको। अब बिस्तारै दसैँ दसैँ भाइब्स आइरहेको रहेछ। धेरै छैन नि त अब दसैँ आउनु। यो दसैँ नि बच्चामा मात्रै मजा हो, ठुलो भएपछि त मजै हुँदैन। अदुवा बारी यार, कति धेरै अदुवा हो आम्मा। लगभग यो अदुवा एक ट्रकै छ होला। धरानको यो पुरानो घरहरू, यस्तो घरहरू अहिले चाहिँ ठुल्ठुलो बनिसक्यो। तलतिर चाहिँ अलिक अलिक त्यस्तै घरहरू छ। बाटो नि सकिँदो रहेछ यार। बाटो कहिले सकिँदैन भन्छ, यहाँदेखि उता बाटै छैन। चक्क परेको घर। आकाश पनि आज त खुल्ला छ, दामी। तर एकैछिन एकैछिन पानी परिदिन्छ हिजो आज। के भयो भयो। अहिले घाम यत्तिको भइरहेछ, एकछिन 2 मिनट पछाडि फेरि पानी परिदिन्छ। फेसबुक चलायो, एकछिनपछि अल्छी लाग्न थाल्यो, फेरि टिकटकमा गयो, त्यहाँबाट पनि एकछिनमा फेरि अल्छी लाग्नु थाल्यो, युट्युबमा गयो, त्यहाँ नि एकछिनपछि अल्छी लाग्यो, सुत्यो, ढाड दुख्छ, फेरि कोल्टे परेर सुत्यो, त्यहाँ पनि दुख्न थाल्यो, अर्कोपट्टि कोल्टे भयो, त्यहाँ पनि दुख्छ, त्यसरी दुख्नु थाल्यो, बस्यो चाकै दुख्छ। तर केही त गरिन्छ जिन्दगीमा, केही चाहिँ गरिन्छ, केही चाहिँ गरिन्छ नै हो। गर्नु कहिले हो, तर जाँगरै छैन हौ। काम नहुँदा त जाँगरै हुँदैन क्या, काम हुँदा फेरि जाँगर चल्छ अरे नि त। तर म चाहिँ काम गर्दिनँ, के गर्नु। यो भैयाहरूलाई म जस्तो काम नलाग्ने मान्छे पनि लाउनु पर्ने हो खासमा चाहिँ। ठिकै छ, तैपनि अल्छी गरेर नबस्नु तपाईँहरू चाहिँ, नत्र ऊ त्यो भैयाले जस्तो काम नलाग्ने मान्छेलाई लान्छ फेरि। त्यो नै हो। अब बेलुका चाहिँ बा हाम्रो यहाँ भदैको बर्थडे छ अरे भन्ने कुरो नि, अनि उसको फुपू र मैले चाहिँ सानो यति सानो गरिबको बर्थडे मनाइदिनु भनेको, त्यो पनि हुन्छ कि हुँदैन कुरा त्यस्तो छ। म फेरि मासतिर जानुपर्ने छ एकछिन पछाडि। हुन त यो जाँठोले के नाटक गरिरह होला भनेर सोचिरहेको होला। म जस्तो बेरोजगार भएर बस्नु कि मभन्दा झन् डेन्जर तपाईँलाई अल्छी लाग्छ। फेरि युट्युबमा अलिअलि नाटक त गर्नै पर्छ, नाटक नगरी भ्यू चाहिँ आउँदैन। अनि तर मेरो नाटक गर्दा पनि भ्यू चाहिँ आउनु चाहिँ आउँदैन, तैपनि ठिकै छ। कि लाइफमा गरेरै खाने हो कि खाएरै गर्ने हो, त्यत्तिकै चाहिँ बसिँदैन भनेर सोचेको नि 5-6 वर्ष भइसक्यो। के गर्नु होला भनेर सोचेको नि धेरै नै भयो। कि विदेश जाउँ हौ पनि यसो सोची हिँड्छु, सोची हिँड्छु, सोची हेर्छु, त्यो पनि हुँदैन। होइन, यसरी त बस्नु हुँदैन भनेर पनि कतिपटक सोचियो क्या। गर्ने के अब जिन्दगीभर यसरी खाएरै मजासँगले खाएर बस्यो भने त त्यो नेक्स्ट लेभलको मजा भइगयो। तर केही क्षणको लागि है हजुर भनेर जिन्दगीले पनि यसो गर्दाखेरि त त्यो पनि अब स्क्याम हुन्छ, जिन्दगी पनि स्क्याम हुन्छ, म पनि स्क्याम हुन्छु। के गर्नु, म र मेरो भाग्य। यो चराहरू के साह्रो होला भनेर म अनि सोच्ने गर्थेँ, तर यो एभोकाडोको बोट हो नि त, अनि त्यो एभोकाडो खानु आउँदो रहेछ क्या, खाँदो रहेछ नि त यस्तो मजाले चराले, अनि त्यही भएर त्यो आउँछ। अब ढल्किनु पनि आँटेको हुन त, बाहिर काम छ थोरै, अनि त्यहाँ जानु पर्यो। अनि त्यसपछि थोरै सपिङ के के यताउता खानुपर्ने छ यहाँ भदैको ऊ भएर बर्थडे छ, अनि त्यो हिसाबले यसो गरिबको बर्थडे मनाइदिउँ कि भन्ने कुरो हो। अहिले चाहिँ यस्तो छ अवस्था, यसको अवस्था, यो घाम डुब्न डुब्न लागिसक्यो। ल त नि गाइस, म चाहिँ यहाँ मेरो बुढी लिनु आएँ। उसले यहाँ काम गर्छ क्या यहाँ पर। के छ हौ? उसले सपिङ गर्दैछ, म चाहिँ यहाँ पर्खेको पर्खेकै छु। घाम पनि अब डुब्न लागिसक्यो, लगभग 7 बजिसक्यो नि त बज्नु पनि। यहाँ प्याक गर्दैछ है ऊ चाहिँ, केक चाहिँ।
त्यही हो केक चाहिँ।
के गर्छु ल?
केक चाहिँ बासी हुँदैन। यो दुईटा लैजाऊ न। अनि क्यान्डल चाहिँदैन?
यो कसरी हो?
यो क्यान्डल हो।
कुन चाहिँ? यो त्यो ह्याप्पी बर्थडे गोलो लेखेको 100 रुपियाँ। स्टारहरू जति सबै तिनीहरू चाहिँ।
बर्थडे पनि, बर्थडे गर्ने मान्छे पनि आइपुग्यो। खै त नि काका चाहिँ?
ऊ घुम्नु पो त, खोइ कहाँ जान्छु भन्नु है एकैछिन। एकैछिन पर जान्छु भन्नु।
आज कति वर्ष भयो नि तिमी?
खोइ 14 होला।
गर्नै भएको छैन हो क्या? भोलि गइहाल्ने कि हामी बसौँ भोलि?
खोइ जानु होला।
हँ?
जानु होला।
हो र?
हामी बर्थडे केक काट्नु गइरहेछौँ।
मेरो यहाँ
बर्थडेमा के नै चियो है।
अप्पर झर्नु भएको बर्थडे।
अप्पर झर्मा होइन हौ, गरिबको बर्थडे हो यो।
लाइटर कहाँ छ?
तिम्रो पहिलो बर्थडे कि जिन्दगीको कतिौँ बर्थडे?
कति केक काटिदिएको छु।
पहिला पनि भएको एकपल्ट चाहिँ झन्डै एकपल्ट त पिङबाट ठोकेर झन्डै यस्तोमा उडिएको पो छ त।
बर्थडेको लागि।
त्यहाँदेखि गर्नु छोडेको क्या।
लु, के भन्छ त्यो
केक भन्दा दुमली त छु है क्यान्डल नै।
मेरो मोबाइल ल्याउनु त, तलदेखि लिएर छु नि कि किताबदेखि फुकोस् भनेर नि।
काङै धुर सक्दैन क्यान्डल नि केकको चिमा चाहिँ।
ह्याप्पी बर्थडे गीत लगा त।
मा नलगाऊ। Birthday from Garib Production. Day to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. हो क्या हो?
बिस्तारै गर्नु है, ढाल्ने गरी होइन, बिस्तारै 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 गर्नु न, लुगा डढाइदिन्छ होला नि।
लुगानमा केकैबाट।
केक त के हुनु?
बिस्तारै बिस्तारै गर्नु। एउटा एउटा।
मार्नै पर्छ है यो त साने। बिगारी
स्टामिना छैन रहेछ तिम्रो।
नगर न, सबै बिगारी।
म भए त केकसँगै पो उडाइदिन्थेँ।
नगर, सबै बिगारी यहाँ त।
एकछिनमा। ए, बिस्तार गर न। कसरी खाँदेको अनि कान्छु। अब आजको भ्लग यहीँ टुङ्गाइदिउँ। See you, okay, bye bye.